यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष र पूर्व गृहमन्त्री बुद्धिमान तामाङ हुनुहुन्छ। बुद्धिमान तामाङजी,
हजुर
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा मैले स्वागत गरेको छु।
हजुर, धन्यवाद।
आज तामाङ समुदायले लोसार पर्व मनाउँदैछन्, यसको महत्त्व र प्रभावको बारेमा मलाई केही जानकारी दिनुहोस् न, देशभरिका जनताहरूले सुनिराखेका छन्।
हजुर, सर्वप्रथम यो रेडियो सुनिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा विदेशमा स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ र सोनम लोसार मान्ने विश्वभरिका अन्य अरू अन्य चाहिँ भाषीहरू, सर्वप्रथम त म सबैलाई यो सोनम लोसार उपलक्ष्यमा हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसरमा सबैको उन्नति, प्रगति, समृद्धिको लागि कामना गर्दछु र सबैलाई अन्य चाहिँ अरूलाई पनि सोनम लोसारको हार्दिक शुभकामना। र यसको खास गरी अर्थ
होइन, तपाईँले शुभकामना, यसको महत्त्व, यसको प्रभाव किनभने आज किन मनायो होइन, र सोनाम लोसार र लोसारको कुरा गर्दाखेरि तामाङ समुदायमा पनि दुईवटा लोसार छ, किन?
हजुर होइन, खास गरेर दुईवटा लोसार के यो चन्द्रपात्र अनुसार मान्ने, यो तिथि अनुसार मान्ने चाहिँ लोसार हो। अझ चाहिँ नि यो लोसार हरेक 12 वर्षमा यो जनावर, जीव जन्तु जनावर नामबाट यसको आउँछ। यसपालि सर्व लोसार अथवा ढुल लोसार हो यसपालि है। ढुल भन्ने टिबेटी भाषा सर्पलाई ढुल भन्छन् है। यस कारणले यो चाहिँ दुईवटा लोसार भन्दा पनि यो किसानहरूले अझ गरिब कुरुवा किसानहरूले मान्ने लोसार हो। ग्याल्पो लोसार भने राजाले मान्ने लोसार हो। हेर्नुहोस्, अथवा हाम्रो नेपालमा शेर्पाहरूले खास गरेर ग्याल्पो लोसार मान्छन् नेपालमा है। अनि हामी तामाङहरूले र अरू योल्मो भयो, तामाङ भयो, अरू जातहरूले चाहिँ यो चाहिँ सोनम लोसार मान्छन्। अर्थात् यो किसानहरूको लोसार हो। किसान, गरिब किसानहरूको जो छ नि खेतीपाती गर्ने मान्छेहरू लोसार हो यो। खास गरेर यो दुईवटा लोसार यसरी मान्छन् हेर्नुहोस्। र अहिले चाहिँ यो लोसार चाहिँ आजको दिन चन्द्रपात्र अनुसार आज चाहिँ ढुक्लो अर्थात् सर्ववर्ष पर्न आउँछ। त्यसै यो अवसरमा सबैले आफूभन्दा ठुलो बडाहरू कहाँ गएर आशीर्वाद थाप्ने है। आजको चाहिँ आज नुहाइ धुवाइ गरेर चाहिँ नि आज चाहिँ ठुलो बडा कहाँ गएर आशीर्वाद थाप्ने। पहिला त आफ्नै घरमा पूजा हुन्छन् र आज पूजापछि चाहिँ आफ्नो घरमा मुलीले सबभन्दा पहिला चाहिँ खाने व्यवस्था छन्। पहिला पहिले भाग लाग्छ, देउताको भाग लाग्छ, देउताले चढाएपछि मात्रै अरू चाहिँ परिवारमा बसेर खाने चलन हो। यसको चलन यो छ भने त्यसपछि यो पछि आफूभन्दा ठुलो कहाँ गएर चाहिँ नि आशीर्वाद थाप्ने, आशीर्वाद थाप्ने यो चलन यस्तो किसिमले मान्य गरिन्छन्। यो चाहिँ प्रायः जसो आजबाट सुरु गरेर चाहिँ नि यो चाहिँ औँसीबारे औँसीसम्मै चाहिँ यो आउने 15 दिनसम्म नै मनाउने चलन अब सम्म गइरहन्छ भन, समय नभए भनौँ भ्याएन भने यो 15 दिनसम्म यसलाई मानिन्छ, मनाउने चलन छ यहाँनिर। खास गरी यो नै हो।
होइन, तपाईँलाई थाहा छ हाम्रो देशमा लोसार पर्वको कुरा गर्दाखेरि यसको महत्त्व बढेको छ, यो राष्ट्रिय पर्वको रूपमा विकसित भएको छ, सरकारले पनि आज बिदा दिएको छ। अब तामाङ समुदायको हाम्रो देशमा परिवर्तनमा महत्त्वपूर्ण भूमिका पनि छ तपाईँहरूको।
हजुर, अब हजुर, अब यसमा मैले तपाईँको कुरा काटेको जस्तो भयो। यो मुख्य कुरा के भने यो चाहिँ खास गरेर पहिला यसलाई बिदा दिने चलन थिएन। हेर्नुहोस्, यो चाहिँ खास गरेर पहिला चाहिँ नि यो जब बहुदल व्यवस्था आइसकेपछि त्योभन्दा अगाडि धेरै पर्वको लागि दिएको जस्तै माघीको कुनै पनि दिने चलन थिएन। हेर्नुहोस्, के अरे यो हाम्रो लिम्बूहरूको चाडपर्व यो चाहिँ कसैको दिने चलन थिएन। जब यो विषयमा खास गरेर जब बहुदल व्यवस्था आइसकेपछि 2051 सालमा मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय पूर्व उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारीज्यू। त्यस अवसरमा हामी त्यो बेलामा हामी तामाङहरू 4 जना जितेर आएको थियो यो प्रतिनिधि सभामा। त्यसमा म भइहालेँ, त्यसपछि हाम्रो हर्कमान तामाङ अनि नेपाली कङ्ग्रेस भीमबहादुर तामाङ, त्यसपछि मणि लामा, हामी 4 जना जितेर आएको थियो। हामी 4 जनाले यसलाई चाहिँ विधिवत रूपमा यो चाहिँ हामी मानिरहेका छौँ, यसलाई चाहिँ छुट्टी दिनु पर्यो भनेर चाहिँ हामी गयौँ।
र त्यो बेला तामाङ घेदुङका अध्यक्ष परशुराम तामाङ, हामी 5 जना र अर्को 4-5 कति थियो म याद भएन टोटल, हामीहरू गएर मनमोहनसँग कुराकानी गर्दाखेरि यो बिदा दिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने ठिक छ बिदा दिने, तर तपाईँको यो मान्ने जातिलाई तामाङ यो जुन लोसर मान्छ त्यसलाई मात्रै बिदा दिने भनेर हामीहरूलाई पहिलोचोटि उहाँबाटै यो बिदा दिनुभएको थियो। पछि यसलाई चाहिँ सार्वजनिक बिदाको रूपमा परिणत भयो, अरूलाई दिने क्रममा सार्वजनिक रूप बिदा परिवर्तन भयो। त्यसो भने पब्लिकली हामीले चाहिँ नि यो मनाउने त्यहाँबाट हामीले चाहिँ सुरु गरेका हो। होइन भने घर घर त यो चलन चलिरहेको थियो, आफ्नो ढङ्गले गरिरहेको थियो। तर बिदाको चाहिँ वास्तवमा नै स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीबाट नै हामी 5 जना गएर चाहिँ त्यहाँ यो बिदा माग्दाखेरि उहाँले दिनुभएको त्यो लोसर मान्ने भएहरूलाई मात्रै।
होइन, अहिले बिदा पाइरहनु भएको छ होइन, राष्ट्रिय पर्वको रूपमा मनाइरहनु भएको छ, तामाङ जाति खुसी पनि छन् होइन।
हजुर
अब तामाङ जातिको अधिकारको बारेमा तपाईँले बोल्नुहुन्न, फेरि समस्या त त्यहाँनिर छ नि त।
हजुर, तामाङ जातिको अधिकारको रूपमा नबोल्ने भए किन त्यो हिसाबमा गयो, किन माग्नु गयो त हामीले भनौँ, त्यो तपाईँले यसो गर्नुहोस् न। तामाङ जातिकै यो चाहिँ हामीले चाहिँ जसरी दसैँ तिहारमा छुट्टी पाउँछ त्यही किसिमको छुट्टी हुनु पर्यो भने तामाङको हक पहिचानको लागि हामी भन्न गएको थियौँ, उहाँले दिनुभयो। अहिले त्यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ सबैलाई बिदा दिएको आजको दिन। त्यस कारणले गर्दाखेरि यो एउटा हामीले आफ्नो हक र अधिकारको लागि पुनर्स्थापना हामीले के अरे स्थापना गरे भनौँ न, त्यो हो। त्यस कारण तामाङहरू हक हितको लागि त अब नबोल्ने प्रश्न भएन, आफ्नो समुदाय आफ्नो वर्गको विषयमा त बोल्नै पर्छ, बोल्नै गर्छ।
होइन, कति छन् भन्नु तामाङ जाति कति लाख छन् अहिले हाम्रो देशमा?
राजनीति गर्ने मान्छेहरूले गर्ने होइन। अब हाम्रो यहाँ एउटा कुरा के छ भने तामाङहरू धेरै छन् है, तर अहिले 17-18 लाखको हिसाब किताब कति छन् के अरे अहिले जनसङ्ख्या यसपालिको हिसाबमा 78को जनगणनामा 18 कि कति लाख जन छन्। तर के छ भने नि धेरै जसो तामाङहरू चाहिँ अब हिजो को चाहिँ कुरा गर्दापट्टि हिजो पूर्व 1 नम्बर र पश्चिम 1 नम्बर भन्नाले पश्चिम पूर्व 1 नम्बर भन्नाले अब जस्तै काभ्रे पलाञ्चोक सिन्धुपाल्चोक अब यो कुन कुन त्यो पूर्व 1 नम्बर गन्थ्यो उहिले। पश्चिम 1 नम्बर भन्नाले चाहिँ नि हाम्रो रसुवा नगरकोट धादिङ हेर्नुहोस्, यता चाहिँ मकवानपुर एरिया मकवानपुर भयो, चितवनको भाग भयो। अनि यो एरियाको चाहिँ तामाङहरूलाई के अरे उता चाहिँ नि इन्डियामा र इन्डिया र नेपालमा चाहिँ राणाको टाइममा सिपाही आर्मीमा भर्ना गर्दैन थियो हेर्नु, उता सम्झौता थियो जुन किसिमको ब्रिटिस के अरे इन्डियासँग ब्रिटिससँग सम्झौता पनि हामीलाई चाहिँ पठाउँदैन थियो। अब त्यस अवस्थाले गर्दाखेरि कैयौँ तामाङहरूले गुरुङ भनेर लेख्छन् हेर्नुहोस्, कहिले घले भने घले थर अर्कै हो, तर कोहीले घले भनेर कोहीले गुरुङ भनेर पनि इन्डियन आर्मीमा भर्ना भएकोले गर्दाखेरि कैयौँ अहिले धादिङमै कुरा गर्नु तपाईँलाई थाहै छ, जस्तै धेरै जसो यो
होइन, धादिङको गाउँमा तपाईँको क्षेत्रमा म पुगेको छु होइन, सबै गाउँको बारेमा मलाई थाहा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तामाङ जातिको उत्पत्ति के धादिङबाट भएको हो र?
होइन होइन होइन, मेरो तपाईँलाई मैले भन्नु खोजेको कुरा के हो तपाईँले कुरो बुझ्दैन। तामाङहरू धेरै जसो जस्तो धादिङकै कुरा मैले कुरा गर्नु पर्दाखेरि कैयौँ तामाङहरूले गुरुङ लेख्छन् हेर्नुहोस्, कैयौँ तामाङले घले लेख्छन्। त्यो के प्रयोजनलाई भने जब चाहिँ इन्डियाको भर्नाको लागि इन्डियाको चाहिँ गोर्खामा चाहिँ गोर्खा आर्मी भर्नाको लागि त्यसो लेखेर चाहिँ भर्ना हुने गर्थ्यो हेर्नुहोस्। पछि यो 7 साल पछि अर्थात् चाहिँ यो जुन डेमोक्रेसी पुनः आइसकेपछि पनि धेरै धेरै ठाउँ कैयौँ वर्षसम्म अब मेरो 15-16 सालसम्म चाहिँ मेरो विचारमा उहाँले गुरुङै लेखे। अब अहिले चाहिँ त्यो गुरुङहरूले कैयौँ तपाईँले धादिङको नागरिकता हेर्नु फल्ना गुरुङ र तामाङ भन्ने एउटै हो भन्ने चाहिँ नि त्यसरी चाहिँ नि कार्ड दुईवटा कार्ड बनाएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब धेरै जो तामाङको सङ्ख्या घट्या जस्तो मलाई लाग्छ होइन, तर तामाङको जनसङ्ख्या धेरै छ, आज चाहिँ धेरै छ भन्ने कुरो मेरो आफ्नो दृष्टिकोण आफ्नो सोचाइ है। त्यस कारणले तामाङको जनसङ्ख्या कम भएको।
होइन, अहिले संसदमा पनि धेरैजना हुनुहुन्छ तामाङहरू होइन। अब तपाईँहरूको भूमिका प्रभावकारी हुनु पर्यो, तामाङहरूले देशको विकास र समृद्धिमा काम गर्नु पर्यो। अब भोलिबाट संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। बुद्धिमान तामाङजी, तपाईँ पार्टीको वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष, सांसद पनि हुनुहुन्छ। के छ एजेन्डा यसपटक संसदमा तपाईँहरूको?
होइन, यसपालि त अब त्यहाँ जातीयको कुरा त भन्दा पनि अब हामीले देशको कुरा के सम्पूर्ण नेपालीको विषयमा हामीले बोल्नुपर्छ। जातीय कुरा त हाम्रो छँदैछ, त्यो त आफ्नो जात आफ्नो पहिचानलाई र आफ्नो धर्म संस्कृति जोगाउनलाई आफ्नै राख्ने कुरा त छँदैछ हेर्नुहोस्। तर संसदमा बोल्ने भन्ने कुरा चाहिँ हामीले आफ्नो राजनीतिक ढङ्ग र सम्पूर्ण नेपालीको हक हित र अधिकारको लागि बोल्नुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो बोल्ने क्रममा अहिले चाहिँ अहिले संसदमा के गर्ने, हामीले यो नेपालीको जुन किसिम सरकारले जुन ढङ्गले अहिले काम गरिरहेछ त्यो ठिक ढङ्गले गरिरहेको छैन है। अब त्यसलाई चाहिँ जुन किसिमको चाहिँ सात बुँदे राखेर उहाँ दुईटा ठुला संसारमा कहीँ नभएको, संसारमा चाहिँ कहिले पनि प्रमुख प्रतिपक्ष र चाहिँ एक नम्बर र दुई नम्बर चाहिँ मिलेर सरकार बनाउँदैन संसारमा कहीँ पनि प्रायः जसो। अब त्यो अपवाद रूपमा एउतिर बन्ने क्रममा चाहिँ नेपालमा त्यस्तो किसिम बन्यो, यसलाई अप्राकृतिक गठबन्धन भन्छ यसलाई। त्यस कारणले अब अहिले जुन किसिमको विधेयकहरू अध्यादेशहरू ल्याउन थाले र दुई दलीय सिस्टममा यो जान थाले र संविधान संशोधन गर्छु भने जुन किसिमको चाहिँ सात बुँदेमाथि एउटा बुँदे त्यो हो, होइन भने अर्को त के भने जसले पनि भन्ने हो भने सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रण कुरा जुन सरकार आए पनि भन्ने गर्छन् हेर्नुहोस्। त अहिले भ्रष्टाचार चाहिँ चरम सीमा पुगिसकेको छ, मूल्य वृद्धिले आघात छोइसकेको छ, सुशासन जुन किसिमको डेलिभरी अब सुशासन गर्ने भने त्यो चाहिँ शून्य रूपमा स्थिति छ। यस कारणले गर्दाखेरि हामीले देशको जल्दो बल्दो समस्या र नेपालीको जनजीविकासँग सरकार भएको विषय साथसाथै जो अध्यादेशको विरोधमा चाहिँ जुन अध्यादेशबाट शासन गर्ने जुन सिस्टम यो सरकार अगाडि बढेको छ यसको विरोधमा हामी प्रतिपक्षहरू र अरू सत्ता पक्षले पनि बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी त्यो कुराले इस्युलाई अगाडि लिएर जान्छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले छ नि तपाईँले भन्नुभयो सरकारले राम्रो काम गरेको छैन काङ्ग्रेस एमाले गठबन्धनले।
र अर्को कुरा अर्को हजुर
अब तपाईँहरू सरकार विरोधी मोर्चा बनाएर जाने हो, विपक्षी एक हुने हो,
हामी सरकार विरोधी चाहिँ सबै कुरामा हाम्रो एक हुँदैन, हामी फरक विचारधाराबाट बोकेर हिँडेको पार्टी हो। यस कारणले गर्दाखेरि के अहिलेसम्म चाहिँ विपक्षको चाहिँ नि भूमिका हामी निभाउँछौँ, त्यही हो।
त्यसो भए तपाईँहरू माओवादीसँग मिलेर जानुहुन्छ यसपटक संसदमा, सहकार्य हुन्छ,
होइन, मिल्ने कैयौँ कुरामा मिल्छ भने अस्ति हाम्रो प्रेस विज्ञप्ति निकाल्ने कैयौँ कुरा हाम्रो फरक धार भएको भने फरक ढङ्ग पनि हामी जान सक्छौँ।
फरक ढङ्गले पनि अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू।
हामी फरक ढङ्ग पनि हाम्रो केही फरक हुन्छ नि उहाँहरूसँग चाहिँ र हाम्रो चाहिँ फरक हुन्छ, तर हामी प्रतिपक्षको धर्म निभाउँछौँ। संसदमा जुन प्रतिपक्षले देखाउनु पर्ने धर्ममा हामी कैयौँ कुरा उहाँहरूको चाहिँ सहमत हुन्छौँ होइन, त्योसँग मिलेर जान्छौँ, माओवादीसँग मिलेर, माओवादी प्रतिपक्षसँग मिलेर जान्छ।
अब हाम्रो देशको छ नि विकास र समृद्धिमा सबै लाग्नुपर्छ, देशमा सुशासन जनताले खोजेका छन्। बुद्धिमान तामाङजी, तपाईँ धेरै पटक मन्त्री बनिसकेको व्यक्ति हो होइन।
हजुर
हाम्रो देशमा अहिलेको अवस्थामा आर्थिक सम्पन्नताको बारेमा चर्चा सुरु भएको छ, बहस सुरु भएको छ, देश कसरी बनाउने, जस्तो ऊर्जा क्षेत्रको विकासमा यतिखेर सबैले ध्यान दिनुपर्छ। अब नेपालले उत्पादन गरेको बिजुली छ नि भारतमा, बङ्गलादेशमा बिक्री भइसकेको छ, यो राम्रो पक्ष हो नि त होइन।
हजुर
अहिले आएर अब ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको बिचको सम्बन्धको बारेमा पनि तपाईँलाई थाहा छ। अहिले तपाईँहरूले कसरी हेर्नु भएको छ प्रकरणमा?
हजुर होइन, मैले अघि नै भने नि अहिलेको सरकारमा चाहिँ फेरि के हो भने अहिले हाम्रो एउटा विद्युत सेक्टर नै तपाईँ हाम्रो चाहिँ नि एउटा आयस्रोत कमाउने बाटो हो हेर्नुहोस्। किनभने हाम्रो भूगोलले हामीलाई यति साथ दिएछन्, किनभने आज जति पनि हाम्रो चाहिँ छिमेकी देशहरूसँग परिरहेको नै एक हिसाबले भने यही विद्युतकै कुरामा, यही चाहिँ जलस्रोतकै विषयमा हामीहरू चाहिँ अलिकति परिरहन्छ, कहिले कहिले पर्छ हेर्नुहोस्। त्यसलाई पनि मिलाएर हामी लिएर जानुपर्छ। अहिले जुन हिसाबले सरकारले चाहिँ विद्युतलाई बनाउने भन्ने छ त्यसको लागि चाहिँ एउटा मिल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब टिम मिलेर त्यहाँ गएर अब यसलाई चाहिँ काम गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। तर यो अहिले जुन ढङ्गबाट अगाडि गइरहेको त्यति
होइन, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी प्रमुखको बिचमा सहकार्य हुनु पर्यो, कुरा मिल्नु पर्यो भने तपाईँको भनाइ दुवै मिलेर जानुपर्छ।
होइन, त्यो त जुन त्यो त सरकार हो, सरकारमा विद्युत प्राधिकरण भन्ने एउटा ब्युरोक्रेसीको यो कर्मचारी हो।
अब सरकार भने सरकार हुन्छ, त्यसलाई चाहिँ अब कसरी कसलाई काम लिने, सरकारले त कोसँग के काम लिने भन्ने कुरो जान्नु पर्यो नि त। अब को right in the right place भन्छ नि, अब त्यो किसिमको सिद्धान्तले चाहिँ को मान्छेले के काम गर्न सक्छ भन्ने चाहिँ गर्न सक्ने मान्छेलाई जिम्मा दिनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण। फल्नै हुनुपर्छ, ढिस्कै हुनुपर्छ भन्दा नि right man in the right place है को सिद्धान्तमा जानुपर्छ।
होइन, अहिले तपाईँलाई थाहा छ नि त, जस्तो ऊर्जा मन्त्रीले एउटा पहल गर्नुभएको छ दीपक खड्काले होइन, ऊर्जा क्रान्ति गर्ने, देशमा विकास गर्ने, मास्टर प्लान पनि ल्याउनु भयो, मार्गचित्र पनि ल्याउनु भयो, त्यसमा विद्युत प्राधिकरणका कार्यकारी प्रमुखले सहयोग गर्नुपर्छ पर्दैन?
त्यो उनीहरूको कुरा होइन, त्यो सबैले होइन, राष्ट्र सेवकले सबैले सरकारलाई सहयोग गर्छ हेर्नुहोस्। तर सरकारले नचाहिने कुरा गर्यो भने म पनि धेरै मन्त्री भएर बसेँ, 7 पटक त मन्त्री भएँ। म तपाईँलाई भन्नु, म त सहायक मन्त्री स्टार भएर आएको हो। अब अहिलेको मन्त्रीहरू चाहिँ के हुन्छ भने अब मन्त्री हुन चाहिँ सबै कुरो मैले गर्ने हो, मेरो आदेश मान्नुपर्छ, मैले जे गर्छु त्यो हुन्छ ठिक हो भन्नेमा चाहिँ नि जाँदाखेरि करिब करिब कन्फ्लिक्ट हुन्छ हेर्नुहोस्। त्यस कारणले पहिले त्यहाँ गएपछि त्यसको नियम कानुन जे छ, कसले अधिकार कति हो कसो, यो त त्यो हो नि। अब सबै अधिकार त प्रधानमन्त्रीका हुन्छ नि, प्रधानमन्त्रीबाट मन्त्रीहरूमा डेलिगेट जाने हो नि, मन्त्रीबाट डेलिगेट सचिवदेखि सबैलाई चाहिँ नि अधिकार डेलिगेट जान्छन्। कैयौँको नलेखेको कुरा ऐनले प्रष्ट लेखेको कुराहरू चाहिँ त्यो ऐनले अनुसार गर्ने हो, होइन भने त अधिकार त डेलिगेट भएर जान्छ नि। हेर्नुहोस्, नियम कानुनले डेली जुन किसिमको चाहिँ तोकेर गरेको छ त्यो तोक्ने काम उसले गर्छ, होइन भने अरू कामहरू चाहिँ नि प्रधानमन्त्री र मन्त्रीहरूले डेलिगेट गर्ने हो हेर्नु प्रायः जसो। अब त्यसपछि मन्त्रीले पनि सचिवदेखि सबैले पावर डेलिगेट गर्छ हेर्नुहोस्, पावर दिन्छ, तल दिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मिलेर नजाने भन्ने प्रश्नै भएन, त्यो मिलेरै जानुपर्छ हरेक कुरा। नेपाल बनाउने हो भने तपाईँ हामीसँग मिल्नु पर्यो। तपाईँ पत्रकार हुनुहुन्छ भन्नुहुन्छ, समाजसेवक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ तपाईँ, हामी चाहिँ राजनीति गर्छौँ है। अब समाजसेवा हामीले समाजसेवा गर्ने हो, जनताको जल्दो बल्दो समस्या र इस्युलाई लिएर हामी अगाडि बढ्ने हो, सुशासन दिनुपर्छ भने हामी जाने हो हेर्नुहोस्। अब यस कारणले गर्दा यो सबैमा हामी एक भएर जानुपर्ने हुन्छ। को को के हो भन्नुभन्दा पनि हामी सबै मिलेर देश बनाउने हो, आफ्नो सेक्टरबाट बनाउने हो। आज तपाईँको यो लोकप्रिय एफएम मार्फत, रेडियो मार्फत मेरो चाहिँ के अरे लोसार, सोनाम लोसार उपलक्ष्यमा तपाईँले जुन किसिमको मलाई इन्टरभ्यू लिनुभयो, यो पनि एउटा सबैले प्रचारको कुरो हो हेर्नुहोस्। यो पनि राम्रो, यो राम्रो हो। तपाईँको समाज सेवाले तपाईँले एउटा भूमिका निभाउनु भएको छ भने हामीले आफ्नो तर्फबाट भूमिका निभाउनु, सबैले आफ्नो काम गर्नुपर्छ र कसै काममा हस्तक्षेप गर्नु हुँदैन।
अब देश बनाऊ होइन, देशमा विकास गरौँ बुद्धिमान तामाङजी होइन, सबै मिलेर जाउँ, सबैले आफ्नो दायित्व जिम्मेवारी गरौँ।
हजुर,
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बुद्धिमान तामाङजी। Thank you so much,
तपाईँलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ यो हाम्रो नयाँ वर्षको सोनाम लोसार अवसरमा आज सर्ववर्ष अथवा ढुल लोगो अवसरमा मलाई आफ्नो केही भनाइहरू शुभकामना देशभरिका संसारभरिका यो सोनाम लोसार मान्ने दाजुभाइहरू र अन्य गैर के अरे यो सोनाम लोसार नमान्ने अरू गैर सबैमा जुन किसिमको दाजुभाइ दिदीबहिनीमा शुभकामना दिने अवसर मलाई दिनुभयो, यसको लागि र वर्तमान राजनीति विषयमा के कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि ऋषिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैलाई पुनः म चाहिँ यो सोनाम लोसार उपलक्ष्यमा सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
thank you so much बुद्धिमानजी, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।